हेलो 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 साथीहरू, good morning, welcome back to my channel. यहाँहरूलाई बिहान बिहान स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ तपाईँको मर्निङको टाइम छ। म चाहिँ मर्निङ वाक अलिक परसम्म आइरहेको छु। र साथीहरू, मेरो भ्लग अलिकति ढिलो पनि भयो। अस्ति मेरो सेड्युल अनुसार एउटा भ्लग छुटेको छ र ढिलै भए पनि यो अर्को भ्लग लिएर आइरहेको छु साथीहरू। अहिले बिहानको 6 बजेको छ। म चाहिँ मर्निङ टाइममा आइरहेको छु, मर्निङ वाक। ल साथीहरू, बिहान यो शुभ बिहानी सँगसँगै यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो भ्लगमा। र साथीहरू, आज चाहिँ विशेष गरी दिउँसो म कतै निस्किँदैछु घुम्नको लागि, एउटा तराईको सुन्दर पार्कमा जाँदैछु। त्यो पार्कको भ्लग हुनेछ आज चाहिँ। यो झापामै रहेको पार्क हो, कृपया हेर्नुहोला। त्यहाँ पार्कमा चाहिँ विभिन्न किसिमको ठाउँहरू छ है। यहाँहरूलाई म देखाउने नै छु, त्यहाँको अपडेट गराउने नै छु। साथीहरू, भ्लगमा निरन्तर रहनुहोला, हेर्दै गर्नुहोला। यदि कोही नयाँ नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भ्लगहरू हेर्नुहोला, मेरो पुरानो पनि सर्च गरेर हेर्नुहोला, यहाँहरूलाई कस्तो लाग्छ। हुन्छ, म चाहिँ तपाईँको अब यहाँबाट मर्निङ वाकबाट फर्किनेछु र दिउँसो फ्रेस भएर म उता जानेछु। हुन्छ साथीहरू, भ्लग हेर्दै गर्नुहोला। ल, आज भ्लग सुरु गरौँ।
आज हामीलाई छुट रहेछ यहाँ।
छुट दिनुभएको आज विशेष? ए ल, ठिक छ। पानी सब धमिलो आएको छ भाइ। दोमुखा पार्कको गेट।
नजिकमा यस्तै कुरा हो।
मान्छे थुप्रो आउँदा होला नि।
चेप्टीमा छ।
भाइरल घर भनेको यही हो।
घर कति मजाले छाएको हो। यो घर हेर्नु कति राम्रो छ। घर छाएको।
अब अहिले यही फोटो खिच्न, टिकटक बनाउन मान्छेलाई होइन, जे छैन त्यसैको चाहिँ खोजी हुन्छ नि त, पुरानो चिजको। ल, यहाँ चाहिँ फोटो खिच्ने ठाउँ, टिकटक चल्दा टिकटक बनाउने ठाउँ होला सायद यो, होइन? लेखेको गौतम बुद्धको मूर्ति। यहाँ चाहिँ के लेखेको छ पढ्नु ल। I love Domukha लेखेको रहेछ, होइन? यो चाहिँ कन्काइमाई खोला, कन्काइमाई लेखेको यो।
पढ्नु होला साथीहरू। कस्तो छ यहाँ चाहिँ यो नहरमा पानी कटाइने ठाउँ होइन। यता कन्काई नदी माई, यहाँ चाहिँ तपाईँको ड्याम बनाएर पानी यता सिँचाइको लागि झारिएको छ नहरबाट। ल यहाँ चाहिँ यस्तो पार्क रहेछ, गौतम बुद्धको नक्सा, नक्सा भन्दा पनि मूर्ति। यता आउँदो यस्तो छ, यहाँ तल पार्कहरू रहेछ होइन। ल दोमुखाको पार्क अहिले बनाएको लेटेस्ट। यहाँ हात्ती गणेशजी, यो चाहिँ ओरिजिनल हात्ती चाहिँ होइन, हात्तीको शालिग मूर्ति, हात्तीको मूर्ति। यहाँ दोमुखाको घुम्ने ठाउँ भनेको यही छ होइन। अनि यहाँ तल पनि पो रहेछ त पार्क त। यहाँ पो शीतल रहेछ हौ।
यहाँ सब फ्यामिली आउने क्या, दुई चार परिवार दिनभरि बसेर जाँदा रमाइलो हुन्छ, सधैँ बस्थ्यो क्या त्यहाँनिर मान्छे आयो।
त्यही त नि। ठिक्क दिउँसो दिउँसो आउँदा हुने रहेछ क्या, बिहान पनि घाम हुन्छ कि।
ठ्याक्क 12-1 बजीतिर आयो क्या, अनि 4-5 बजीसम्म बस्यो गयो।
घरमै खानासाना खायो, आनन्द शीतलमा यहाँ बस्यो गयो, साह्रै आनन्द हुने रहेछ यहाँ। ल साथीहरू, यहाँ कोही भिडियो बनाउने, कोही रिल्स टिकटक बनाउने पार्क यस्तो छ होइन। तपाईँको आउने गेट चाहिँ यतातिर हो, यहाँबाट प्रवेश गर्नुपर्छ। यहाँ तपाईँको टिकट दर सिस्टम छ। यहाँ हामीलाई चाहिँ आज विशेष अफर जस्तो दिएकोले फ्रीमा नै पसिरहेछौँ। यहाँ चाहिँ लैला मजनुको पनि शालिग रहेछ, लैला मजनुम, लैला मजनुको शालिग। यता पार्क रहेछ होइन। यहाँनिर जेब्रा पनि रहेछ, कृत्रिम खालको चिङपाङ चाहिँ यहाँनिर कृत्रिम होइन। ल आउँदैन भन्दै थियो त, आएछ त फेरि। अनि यहाँबाट टिकटक बनाउने भाइरल घर छ। यो टिकटक बनाउने घरमा चाहिँ राखिएको यो चिन्ने साथीहरूले त चिन्नुभयो होला। तराईको पहिला यातायात सुविधा गोरुगाडा होइन, यो गोरुगाडा भन्छ। अगाडि गोरु लाएर तानेर भारीहरू बोक्ने क्या। तपाईँको यहाँनिर चाहिँ भारीहरू राखिन्छ, अनि अगाडि यहाँ गोरु हुन्छ। यो गोरु दुईपट्टि नारेर चट्ट गोरुले हिँडाउने गोरुगाडा भन्छ यो साथीहरू। भाइरल घर सँगसँगै अहिले भाइरल घर पनि अगाडिबाटै देखाउँछु म। मान्छेहरू यहाँ प्रशस्त आउनुभएको रहेछ। ल है साथीहरू, जति पनि अहिले दोमुखा नआउनुभएको साथीहरूको लागि यो नानीहरू केटाकेटीहरू मात्रै नभएर यहाँ यस्तो नानीहरू पनि पिङ खेल्दै हुनुहुन्छ। यहाँ ए यहाँ हेर्नु कति सानो नानी बिचरा पिङ खेल्दै हुनुहुन्छ होइन। यता केटाकेटीहरू यहाँ हेर्नु कति सानो नानी होइन। साथी पिङ खेल्ने ठाउँ, अनि पिङ खेलेको देखिहाल्नुभयो। र यता नानी बाबुहरू नै छन् यहाँ चाहिँ है। ए बच्चाहरूको लागि खेल्ने ठाउँ। यता तपाईँको दोमुखा धार्मिक तथा पर्यटन एउटा मञ्च जस्तो रहेछ, यो मञ्च जस्तो छ।
यो चाहिँ झापाको माईधारको उत्तरी भेगमा, झापाको माईधारको ठ्याक्कै तपाईँको उत्तरी भेग 2-3 किलोमिटर उत्तरमा जानुपर्छ। झापाको माईधार भन्ने ठाउँबाट झरेर 2-3 किलोमिटर उत्तर लागेपछि बाटो एकदम सुविधाजनकै छ, पिचै पिच आउन सक्नुहुन्छ तपाईँहरू। यहाँनिर पनि एउटा पार्क जस्तो रहेछ तपाईँको, यस्तो छ है। फाइनली साथीहरू, अहिले हालसालै नआउनु भएको साथीहरूको लागि अपडेट। यहाँ चाहिँ कस्तो रहेछ, यहाँ एकजना कसको यो, कसको मूर्ति शालिग हो यो, ठ्याक्कै यसको भनेर चाहिँ मैले बुझ्न सकिनँ। यहाँ एउटा शालिग पनि स्थानान्तरण गरिएको छ, यहाँ स्थापना गरिएको रहेछ होइन। यो शालिग ठ्याक्कै पार्क बनाएर छ। ल साथीहरू, यो चाहिँ मैले अघि के को शालिग भन्दै थिएँ, फाल्गुनन्द गुरु, फाल्गुनन्दको चाहिँ रहेछ यो शालिग होइन। लोकेसन यस्तो छ यहाँको रमणीय ठाउँहरू भनेको। अनि यता चाहिँ अब मन्दिरहरू रहेछ होइन। यता तपाईँहरू जान सक्नुहुन्छ बाहिर निस्केर खाजाहरू खानको लागि, खाजा नास्ताहरू खानाहरू खान सक्नुहुन्छ। यहाँ चाहिँ घुम्ने ठाउँ छ होइन। अब यहाँ हेरौँ भाइरल घर। हाम्रो सञ्जीव भाइलाई पनि हाल्नु पऱ्यो। हाम्रो सञ्जीव भाइ यहाँ, बहिनी, आमा पुरै रेबन लाएर बस्नु भएको छ, देख्नु पनि हुन्न। ए ल ल ल ल, कहाँ आउनुभएको आमा तपाईँ? कहाँ आउनुभएको भन्नु न, कहाँ आउनुभएको? कस्तो लाग्यो त यो पार्क? कस्तो लाग्यो पार्क? कस्तो लाग्यो? ए कहाँदेखि आउनुभएको अरे तपाईँहरू? ए ल ल ल ल, यहाँ आमा बहिनीहरू, अर्को बहिनीहरू आउनु भएको छ घुम्न होइन। ल साथीहरू, यहाँ बरको रुख छ, शीतल। ल ल है साथीहरू, यता जाने बाटो होइन। यो तपाईँको नहरको ड्याम, पानी थुन्ने छेक्ने खोल्ने। यहाँ चाहिँ यस्तो पानी आइरहेछ होइन, लाग्दो छ पानी। यो माई खोला, साथीहरू, यता पार्कमा झर्दैछु म तल, होइन, तल पार्क छ। यो चाहिँ पार्कमा यहाँ फोटो खिच्ने, घुम्ने, पानी झरिरहेछ। यहाँ चाहिँ यसरी बार लगाइदिएको छ। यहाँ चाहिँ गणेशजी हुनुहुन्छ, गणेशजी, गणेशजी। त्यसले फाइनली गणेशजी भएकोमा आइपुग्यो। गणेश हात्ती, हात्ती मेरो साथी भएकोमा। ल,